स्थानीय सरकारले अर्गानिक खेतीलाई प्राथमिकतामा दिनुपर्ने पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्र दाङका अध्यक्ष डिल्लीबहादुर राउतको भनाइ छ। विभिन्न पालिकामा अर्गानिक र जैविक विषादीका बारेमा तालिम दिँदै आएको उल्लेख गर्दै उहाँले अर्गानिक उत्पादनको उचित मूल्य र सुनिश्चित बजार भए किसानहरू अर्गानिक खेतीतर्फ आकर्षित हुने बताउनुहुन्छ।
यसमा मूलत स्थानीय सरकार अलिक सजग हुनुपर्ने। हामीले प्रत्येक पालिकाहरूमा अर्ग्यानिक विषादी बनाउने एउटा जो तालिम दिएका थियौँ, त्यो तालिम पछि पनि विषादी आफै बनाएर छर्ने चलन नभएर बजारबाट किन्ने चलन छ।
बेमौसमी तरकारी तथा फलफूलमा अत्याधिक विषादी प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर पर्न थालेको छ। तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत विमल केसीका अनुसार स्थानीय तहमा विषादी परीक्षणको प्रभावकारी संयन्त्र छैन। अस्वस्थकर खानपानकै कारण नसर्ने रोगका बिरामी पनि बढ्दै गएको उहाँ बताउनुहुन्छ।
दैनिक अहिले पनि हाम्रो पालिकाबाट 7-8 जनाको हाम्रो डायलासिसदेखि लिएर मृगौलाको समस्या, प्रेसरको समस्या, क्यान्सर जन्य रोगहरू पनि बढेको अवस्था देखिएको छ। यो विषादीजन्य प्रकोप हो कि भन्ने पनि छ। अब यो अनुसन्धान हुन बाँकी नै छ।
जिल्लामा कृषि व्यावसायिकता बढ्नु सकारात्मक भए पनि अत्याधिक रासायनिक विषादीको प्रयोगले दीर्घकालीन रूपमा मानव स्वास्थ्य, माटोको उर्वरा शक्ति र वातावरणमा नकारात्मक प्रभाव पारिरहेको वरिष्ठ कृषि अर्थविज्ञ पृथ्वीराज लामिछाने बताउनुहुन्छ। उहाँका अनुसार केही किसानहरूमा सचेतना बढ्दै गए पनि सुरक्षित र दिगो कृषि प्रणालीलाई विस्तार गर्न आवश्यक छ।
यो बढी मात्रामा चाहिँ बेमौसमी तरकारी खेतीमा चाहिँ अत्यधिक विषादी नै प्रयोग भएको छ। कतिपय किसानहरूमा जागरुकता पनि भएको छ हुन त केही, जस्तै मानौँ चाहिँ विषादीको सट्टामा चाहिँ यो ट्र्यापहरू चाहिँ झुन्डाउने, निमजन्य विषादीहरू प्रयोग गर्ने।
बढ्दो विषादी प्रयोगले मानव स्वास्थ्य, वातावरण र कृषि प्रणालीमै दीर्घकालीन असर पार्ने जोखिम बढ्दै गएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।